किन देखायो त, के कारण हो त त्यो भनेको
रातो क्यान्डलहरू सबजना बियरिस मेजोरिटी हुन्, हरियो क्यान्डल सबजना बुलिस मेजोरिटी। कति धेरै बुल र बियर हुन्छ तपाईँ क्यान्डल हेरेर पनि त्यति त बुझ्न सक्नुहुन्छ।
हो? भनेपछि एउटा इलियट वेभले, विष्णु सरले इलियट वेभले उँधो देखायो।
के कसो दाजु?
तपाईँले कुन हेर्ने गर्नुहुन्छ?
म त के के हेर्छु हेर्छु नि, त्यो भन्नु जरुरी छैन, सिक्रेट हो
हेन्जो दाजुको
त्यो भएन भएन भएन।
नि त्यो।
वान टिभीले भ्याएन जस्तो छ, अब टु टिभी गर्नु पर्यो।
तपाईँ एकदम एकदम केटाकेटी बन्ना भयो।
ल मैले त्यो के मेरो विद्या यो हो भनेर भन्नुपर्ने छ यार, सिक्रेट हो।
आन्सरमा
हेन्जो दाजु वान टिभीले भ्याएन कि क्या, टु टिभी ल्याउनु पर्यो अब।
डोलाल दाइ यार बिचरा खुस्किसक्यो त्यो दाइको। ठिक छ, एकछिन चुप लाग्नु डोलाल दाइ, ल भन्नुहोस्।
आन्सर भएन हेन्जो ब्रदर, एकदम रियालिटीमा सोधेको है मैले चाहिँ।
मलाई भन्दा पनि यति बेला चाहिँ तपाईँले हाम्रो विष्णु सरलाई प्रश्न गर्नुहोस्।
सब खोलिसक्यो, गभर्नरले सब खोलिसक्यो, तपाईँहरू के हेर्दै हुनुहुन्छ?
हामी धर्का हेर्दैछौँ अब, धर्का।
तपाईँहरू यार खोइ
गभर्नरले खोले पनि हामी धर्का हेर्दैछौँ। हेर्नुहोस्, हामी धर्का बिना माथि तल जाँदैनौँ।
के गरे गभर्नरले? एनआरडीजी के गरे? हाम्रा साहबले, गभर्नर साहबले के गरे? एनआरडीजी के गरे भन्नुहोस्।
हेरौँ न, तपाईँहरू हल्ला नगर्नुहोस् त।
के गर्नुपर्ने हो गभर्नर साहबले, ल भन्नुहोस्।
त्यही त नि,
दिनुहोस् त विष्णु सर यार एक दुई शब्द।
होइन, एनआरडीजीले गभर्नरले के गरे भने के गरे चाहिँ के त्यो चाहिँ भन्नु पर्यो नि त पहिला सबैजनालाई।
त्यो के गरे हुने हो त, ल भन्नुहोस् न त।
नीतिगत सब म्युट गरिसके।
गरे के हुने हो त? नारायणको बल लगाउनसम्म लगाइसके गभर्नरले, अरू के गर्ने हो त?
अनि विष्णु सर तपाईँ अहिले ह्यान्जो ब्रदरको लाइनमा हुनुहुन्छ कि हुनुहुन्न?
के उनले बिचरा हेर्नु भने उनीसँग पैसा छैन, उनले हाल्न सक्, उनीसँग पहिलेकै स्टकै छ होइन, उनीसँग पहिलेकै हाइड्रो पावर,
उनले खोल्न बाँकी केही छैन, उनले खोल्न बाँकी केही छैन होइन।
उनले केही गर्न सक्दैनन् के, उनले उनको हातमा छैन क्या यो, उनले गर्नुपर्ने सबै गरिदिइसकेका छन्। अब गर्नुपर्ने चाहिँ के भने हाम्रा यी राजनीतिक दलका शीर्ष नेता भनौँ न, अब जे भने नि, will be finish very soon, that is for sure. These three टाउके will be finish.
तपाईँले नगरेर नभएको हो कि प्रकाशजी? गभर्नर साहबले किन किन्नु भयो नि त?
अब एउटा नियम आउनु बाँकी छ होइन।
मैले त त्यसपछि ल्याएको छैन, मैले त्यसपछि जेनजी पैसै
त्यसपछि किन नलिएको त गभर्नर साहबले? त्यत्रो नारायणदेखिको बल लगाएपछि धमाधम घर बार खेत सुन चाँदी सबै बेचेर हालिदिनु पर्दैन?
होइन, मैले त इनेबलिङ प्लेटफर्महरू हेर्छु, सराउन्डिङ इन्भाइरोमेन्टहरू हेर्छु। हेर्नु, when I put my money on speculative market, I put my money looking at the surrounding environment and enabling platform. If there is enabling platform, I'll surely put into it. If it is not, I'll hesitate. I'll surely hesitate on it. In that case, अब अहिलेलाई के भने अब त्यो फागुन अहिले ब्याङ्कको पनि सेकेन्ड क्वार्टर आउन बाँकी नै छ। हेर्नुहोस्, हाम्रो राम्रो कम्पनीको सेकेन्ड क्वार्टर आउन बाँकी नै छ र डिभिडेन्ड आउनु कम्पनी बाँकीमा मेरो छँदैछ। अहिले छ जस्तै एलआइसिएन यो एसएसबिसीहरू बाँकी छँदैछ, त्यसमा त्यति भने जस्तो मेरो एक्सपेक्टेसन अनुसार डिभिडेन्ड आयो भने त्यतिले पुग्छ मलाई, मलाई धेरै पनि चाहिएको छैन। मेरो एक्सपेक्टेसन अनुसार जस्तो एनआरएनको मेरो एक्सपेक्टेसन अनुसार आयो, मलाई एक दुई महिना भाउ घटेर नि केही चिन्ता छैन। That will surely regain, जब यसको 1:1 right share निकाल्ने बेलामा त्यहाँ खेलाडी छैन, गर्छन् उनीहरूले। हामी त के, हामी के हो र, who are we, who am I? तपाईँ त ठुलै होला बिजनेस, मलाई थाहा छैन। Who am I? I cannot, होइन, I cannot. अनि त्यसपछि चाहिँ कुरो के भयो भने अब हामीले अहिलेलाई अब चुनाव हुन्छ कि हुँदैन भन्नुहोस् पर्यो, पहिला त्यो भन्नु पर्यो। अब हुन्छ भनेर हामी सबैजनाले भनेको सुनेछु, तर हुने वातावरण छ कि छैन त त्यो पनि त हेर्नु पर्यो नि।
हुन्छ हुन्छ, चुनाव हुन्छ, ढुक्क हुनुहोस्।
चुनाव भए हजुर हो, ल हो, चुनाव भयो, यदि म भोट हुने वातावरण भयो भने म पनि जान्छु, भोट हाल्न जान्छु। हेर्नुहोस् होइन, अब अहिलेलाई त अब जेनजीलाई नै हाल्ने हो। प्रिफरेबली काङ्ग्रेसको जेनजी उठ्यो भने काङ्ग्रेसको जेनजीलाई हाल्ने हो। काङ्ग्रेसको ल्याङ्गेहरूलाई यहाँ ल्याएर त्यो सेकेन्ड लेयर फर्स्ट लेयर ल्यायो भने त मैले दौना ढुङ्गा उठाएको बेला त मैले महेश बनेर हालिदिएको, जब कि म काला काङ्ग्रेसको मान्छे। त्यस्ता ल्याए उनलाई त बानेश्वर एकमा उठाउनु पर्ने हो क्या काङ्ग्रेसले।
अघि हजुरले
बानेश्वर एकमा उठायो भने त्यो प्रतिष्ठाको कुरा थियो। उनी त सभामुख हाम्रो नेपालको संविधानको सबभन्दा ठुलो मान्छे, सबभन्दा ठुलो मान्छे उनी त। अब ल्याएर भक्तपुर अब उनलाई कसले दिने भोट? मैले त नदिएको, जब कि म काला काङ्ग्रेसमै हो। कुरो त्यस्तो के।
प्रकाश सर,
हजुर होइन, म बिजनेसमा बिजनेस अनि बिजनेस तपाईँलाई चाहिँ अब चुनाव हुन्छ जस्तो लाग्छ त बिजनेस?
अब
हुन्छ हुन्छ, चुनाव हुन्छ।
अघि हजुरले जुन न्यास्ड्याकले दुईचोटि टप लगाएको 2007को अनि अर्को एउटा पनि भन्नुभयो, त्यो टप लगाइसकेपछि चाहिँ नेप्सेले पनि त्यसको केही समयपछि नेप्से पनि टप लगाएर ड्रप भएको छ, ड्रप हुन्छ भन्ने कुरो गर्नुभएको थियो। अहिले 2021मा चाहिँ नेप्से र यो न्यास्ड्याकले टप लाउँदा लगभग सँगसँगै जस्तो भएको छ, यसलाई चाहिँ कसरी पुष्टि गर्नुहुन्छ?
नै नै, more or less sooner or later त्यो चाहिँ गर्छ भन्न खोजे हो मैले। ठुलो बिग क्राइसिसको बेलामा है, सानोमा होइन, सानो सानो करेक्सन्सहरूमा होइन, होइन सानो सानो करेक्सनमा तपाईँको 20-25%सम्मको फलहरू आउँदाखेरि सिग्निफिकेन्ट इम्प्याक्ट अब कहिले गरेको देखिन्छ कहिले नगरेको देखिन्छ, त्यो चाहिँ आफ्नो कोरिलेसन त्यस्तो केही पनि छैन। तर बिग फाइनेन्सियल क्राइसिसको बेलामा हाइली कोरिलेटेड भन्न खोजिया हो, सुनर अर लेटर गर्छ भन्न खोजिया हो।
यो चाहिँ डिस्कसन कहाँबाट अड्क्यो? यो बुल भन्ने निर्णय भयो कि बियर भन्ने निर्णय भयो त यार? बाहिर गएर आएको त सुन्नै पाइएन त।
बुल र बेयर दुइटै हौँ कैलाशपति दाई।
बुल हुने कन्फर्म भयो कि बियर कन्फर्म भयो त?
ललन दाजु कहाँ हराउनु भयो? क्वेसन सोध्नु न।
तपाईँहरू बुलै भइदिनु भएन के, त्यही भएर आएन।
सरले बुलै हुन दिनु भएन मान्छेहरूलाई, के गर्ने होला सर? पेन सर, यसो मान्छेहरूलाई चाहिँ बनाइदिनु पऱ्यो कि सर? धर्को फेरि पहिलाको
बुल बुल बुम बुम भन्ने त छ नि दिनदिनै, कहाँ नभएर कहाँ।
जस्तै 6000को धर्को सर्लाको तोर कोरेर फेसबुकतिर सबैतिर फिजारिदिनु पऱ्यो कि सर? तपाईँले त्यति गरिदिनु पऱ्यो सर। लौ त
6000को मात्रै कोरिया छु त, अब कतिको कोरिया छु, कतिको कोरिया छु।
भटाभट अब चाहिँ भटाभट अब उम्लिने हो उम्लिने
5600 कोरेर त अनि फर्किनु भएको सर, अनि हिँड्नु
तपाईँले जम्मा 6000 देख्नु भएको छ, मैले त 10,000 देखेको छु।
तपाईँले अब मिलेनियम के के भन्नु भने मिलेनियमहरू देख्नुभयो होला, अलि लामो समयको लागि देख्नुभयो होला सरले। अहिले चट्ट यो वर्षमा बुल कोरिदिनु पऱ्यो कि सर? पाकपुक बनाएरतिर के अरे अब 26सम्ममा चाहिँ बुल सिद्ध्याइदिनु पऱ्यो।
सागर 5000 पुग्छ विष्णु सर।
त्यही सागरलाई सम्झनुहोस्, बुलाएछ भनेर खुसी हुनुहोस्।
क्वेसन नि कस्तो सोधेको साथीहरू।
सबजना मजाक गर्ने मात्रै छन् विष्णु सर।
सागरमा बुल आएकै छ तपाईँको, के अरे अर्को त्यो कुन नयाँ आएको थियो अरे अस्तिहरू, के नाम अरे,
झापा झापा।
झापामा पनि बुल आएकै छ।
क्वेसन त मैले सोधेको थिएँ, आन्सर दिनै सक्नु भएन होइन त ब्रदर विष्णु सर दुवैजनाले?
अब अर्को स्याङ्जा आयो भने त्यता पनि बुलाउला
मेरो क्वेसन थियो नि।
होइन, अनि भोलि इलाममा पनि बुलाउला, सबैतिर बुलाएको छ त नेपाल अधिराज्यभरि।
क्वेसन।
सब पैसा बोकेर कुम्लो काम्लो बोकेर पैसाको भागेछन् क्या, त्यही भएर बुल्न आएको।
कहाँ अब तपाईँको त्यो झापामा सागरमा त्यत्रो बुल आएको छ त तपाईँले बुलै आएको छैन भन्नुहुन्छ।
बोराका बोरा पैसा बोकेर भागे, अब क्या गर्ने?
सर गएदेखिको बुले त्यताबाट त्यत्रो पैसा लिएर जानुभयो उता, अर्कोले त्यसै गरी लिएर गयो होला, अर्कोले त्यसै गरी लिएर गयो होला, अनि कहाँबाट बुल आउनु?
यहाँ कहाँबाट बोलाउँछ?
नेपालको मार्केटमा बुल नआउनु भयो सर, फर्किनु पऱ्यो तपाईँ, त्यो पैसा बोरा बोकेर यता आउनु पऱ्यो सर। अब त्यो त्यसरी भएन। मेरो हम्बल रिक्वेस्ट छ, नेपाल नफर्किकन बुल नआउने हो,
नेपाल त आइराखेको छु त, किन नआउनु पर्यो त?
बोकेर आउनु पऱ्यो कि सर? त्यो दुई चार बोरा जति पैसा लिएर आउनु त सर, त्यताबाट पाकपुक बनाएर हालिदिनु पऱ्यो। त्यतातिरको हाउसिङ भन्दा यतातिर राम्रो छ, फर्किनु पऱ्यो कि सर।
अब धेरै बोरा खनाइसकिएछ त, अझै कति बोरा खन्याउने होला भन्नुहोस्।
तपाईँहरू दुवैतिर खनाउनु भयो होला, यता नेपालको मार्केटमा पनि खनाइदिनु पऱ्यो सर, यसरी भएन।
नेपालकै मार्केटमा त कैयौँ खनिएको छ त, देख्नु भएको छैन कति रेमिटेन्स पठाएको छौँ। सबैभन्दा बढी रेमिटेन्स पठाउनेमा चाहिँ तपाईँको मलेसिया, तपाईँको गल्फ यिनै त हुन् नि।
रेज गरेर माथि आउन पनि कति माथि गाह्रो हो मोडरेटरहरूलाई तान्नको लागि।
द्रियाम पठाउनु हाल्नु पर्यो क्या यहाँ, यो द्रियाम हाल्नु पर्यो, द्रियाम यो
मैले विष्णु सरलाई एउटा क्वेसन गर्न पाएँ एकचोटि हजुरले।
धिरामै हाले हो त प्रकाशजी, अरू के हालेको हो?
हाल्नु पर्यो क्या, अझ बढाउनु पर्यो, बढाउनु पर्यो, अझै पर्यो क्या,
धिरामै हाले हो, हरेक महिना हरेक वर्ष धिराले हालै छ।
क्वान्टिटी बढाउनु पर्यो, डाइरेक्ट क्वान्टिटी बढाउनु पर्यो।
क्वेसन छ क्या सर प्रकाश दाई, आदर्शजीको क्वेसन छ अरे, एकछिन बोलिदिनु दिनु होला।
ल ल, तपाईँ म सुनिरहेको छु, म एकछिन मेरो बेला भएको छ।
सुन्नुहोस् न, मैले एउटा क्वेसन गर्नुपर्ने थियो हजुरलाई।
It's okay, I stop here.
एकचोटि विष्णु सरले फाइनेन्सको कुरा गर्नुभएको थियो, खासै क्लब हाउसमा म एक्टिभ हुँदिनँ। अनि फाइनेन्स त्यो बेला के भन्नुभएको थियो भने फाइनेन्सले अझ एकचोटि अझै एउटा नयाँ हाई क्रिएट गरेर अनि त्यसको बेरिस स्टार्ट हुन्छ समथिङ के भन्नुभएको थियो। त्यो कुरा यसो अझ एकचोटि एक्सप्लेन गर्न सक्नुहुन्छ?
गर्दैन, अब अहिले इमिडिएट टर्ममा गर्दैन।
यो औँसी पूर्णिमा मात्रै गर्ने हो के हो सर?
त्यतिखेर लागेको चस्मा फुस्क्यो अरे विष्णु सरको।
कुरो त्यस्तो हुने केही सम्भावना देख्नु भएको छ विष्णु सर?
के भन्नुभयो?
ग्लोबल वेल्थ डिस्ट्रक्सनको कुरो गर्नुभएको थियो, त्यस्तो चाहिँ केही हुने सम्भावना देख्नु भएको छ अराउन्ड the world?
2026मा चाहिँ the most probable triggering point चाहिँ हुन सक्ने सम्भावना चाहिँ प्रबल छ।
चाहिँ के हुन सक्छ?
Global debt crisis.
त्यसको इम्प्याक्ट नेपाल आइपुग्न कति समय लाग्छ सर? 26मा मान्नु बाहिरतिर चाहिँ क्राइसिस भयो भने,
धेरै होइन, 5-6 महिनासम्ममा।
त्यतातिर क्राइसिस सुरु भएपछि यतातिर चाहिँ हाम्रो इम्प्याक्ट पर्न थाल्छ होइन 5-6 महिनामा?
6-8 म्याक्स।
भने सब शून्य भयो नि त्यसो भए त 26 कुरै नगरौँ, सबै शून्य भयो त्यसो भए।
ग्लोबल डेप्ट क्राइसिसको मेजर कारण ट्यारिफहरूको कारणले, यो वारहरूको कारणले हो कि अरू नै केही कारणले?
होइन, अब तपाईँले त्यो अन्त हेर्न पर्दैन कि सिम्पली तपाईँले बोन्ड मार्केटको प्याटर्न्सहरू हेर्नुहोस् होइन। US 10 year treasury yield, 2 year treasury yield को चाहिँ त्यो यिल्ड प्राइसिङहरू हेर्नुहोस्, अनि त्यसपछि बोन्ड मार्केटको ट्रेन्ड हेर्नुहोस्। बोन्ड मार्केटको ट्रेन्ड हेरिसकेपछि चाहिँ यो चाहिँ कस्तो हो भन्दाखेरि समथिङ वेटिङ फर चाहिँ देखाइराखेको छ। डिस्पाइट तपाईँको फेडको जुन डोभिस टोन हो, तपाईँको इन्ट्रेस्ट रेट चाहिँ मैले रिड्युस गर्दै लान्छु भनेर भनेर बारम्बार उसले भनिसक्दा पनि तपाईँको 10 इयर ट्रेजरी यिल्डको यिल्ड चाहिँ 4%भन्दा तल घट्दै घटेको छैन। भनेपछि world is looking for a aggressive interest rate rising cycle, होइन? अब त्यो इन्ट्रेस्ट रेट राइजिङ यिल्ड बढ्नु भनेको चाहिँ एग्रेसिभ इन्ट्रेस्ट रेट चाहिँ मासतिर जाने हो। अब त्यो इन्ट्रेस्ट रेट मासतिर जाने भनेको तपाईँको गभर्मेन्टहरू can not will not be able to pay serve its debt भन्ने कुराहरू चाहिँ त्यो कन्फर्मेसन बोन्ड मार्केटको तपाईँले बिहेभियरलाई हेर्नुहोस्, त्यहाँबाट क्लियर कट इन्डिकेसन छ, अन्त जानै पर्दैन। फलोइङ the debt crisis दुईवटा मात्रै एसेट क्लास हो जुन चाहिँ तपाईँको त्यसलाई चाहिँ एज अ अल्टरनेटिभ करेन्सीको रूपमा चाहिँ युटिलाइज हुने। एउटा चाहिँ प्रिभियसली हजारौँ वर्षदेखि चाहिँ भइराखेको रियल करेन्सी जसलाई हामीले भन्छौँ, त्यो करेन्सी मासतिर जान्छ। अर्को चाहिँ डिजिटल फर्ममा आएको अर्को रियल करेन्सी। यो दुईवटा चाहिँ तपाईँको पहिला सुरुवाती चरणमा चाहिँ क्राइसिस आउँदाखेरि तिनीहरू पनि तल आउँछन्, त्यसपछि त्यो ट्रेन्डलाई चाहिँ डिकपल गर्दै मासतिरपट्टि एग्रेसिभली डिमान्ड चाहिँ त्यो दुईवटा, एउटा चाहिँ फिजिकल, एउटा चाहिँ डिजिटल, जसलाई चाहिँ हामीले रियल मनी भनेर भन्छौँ, एक्चुअल मनी भन्छौँ, तिनीहरूको बोलबाला रहन्छ।
डिजिटल करेन्सीमा आएको पनि भन्नुभयो तपाईँले। अब डिजिटल करेन्सीमा आएको नि रियल टर्ममै भन्नुभयो तपाईँले। Can you please further? Digital करेन्सीमा आएको नि ल
Real money भनेको छु, रियल मनी, रियल मनी दुईटा रियल मनी छन् अहिलेको वर्ल्डमा। एउटा चाहिँ तपाईँको फिजिकल हो, न न न, एउटा फिजिकल हो, एउटा चाहिँ डिजिटल हो।
हो, तपाईँ त्यो मैले डिजिटलको कुरा गरेँ, डिजिटलको कुरा गरेँ
रियल मनीको कुरा गर्दैछु।
हो। हजुर, अब डिजिटलको भन्नु नि त अझै फर्दर उ गर्नु इक्जाम्पल सहित भन्नु न डिजिटल करेन्सी।
र हेर्नुहोस्, real money in a digital term भनेर सर्च गर्नुहोस्, आफै पाउनु।
अलिकति मैले के अरे एड गर्न चाहेँ, यो डिजिटल करेन्सीको कुरो गर्नुभयो उहाँले।
ओके, म त्यो मैले खालि म त्यो गर्न म आफै गरौँला, त्यसमा कुनै छैन, चिन्ता छैन।
डिजिटल करेन्सी एउटा साइकल पुरा गरेर ड्रप हुने फेजमा छ होइन र? फेरि यो
रियल मनीको कुरा गरेको, मैले फिएट मनीको कुरा गरेको छैन।
डिजिटल
फिएट र रियलमा चाहिँ डिफरेन्सेस थाहा पाउनुहोस्, के फिएट हुन्छ के रियल हुन्छ।
फिजिकल मनी र डिजिटल मनीको कुरा गर्नुभयो। फिजिकल मनी त we all understand what exactly means digital money and how it is trending, त्यो एक्सप्लेन गर्नु भने अरू त केही भनेको।
No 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 no, digital money भनिएको छैन, रियल मनी भनिएको छु। फेरि प्रकाशजी तपाईँले कन्फ्युज नहुनुहोस्। डिजिटल मनी त जति पनि छन् त, अहिले पनि तपाईँको सेन्ट्रल ब्याङ्कले मोर देन 90% पैसा चाहिँ डिजिटल फर्ममा चाहिँ प्रिन्ट गर्छ। I am not talking about the digital money, I am talking about real money. कागजको खोस्टो होइन, एक्चुअल पैसा भने हो।
There is real money, physical money and digital money. सुन्ने म मात्रै होइन क्या, यहाँ 200-300 जना छन्। Don't try to be over smart in front of me, understand? यहाँ सुन्ने मान्छे सबैजना छन्। There is a physical money, there is a digital money भने हो। मैले के भनेको छु?
Yes, yes, yes.
What are the digital money, tell me with example भनेको छु
Don't do underestimate.
मैले। What are the digital money, tell me with example भनेको छु, which are in real
In English
Prakashji सुन्नु न, पहिला मेरो कुरा सुन्नुहोस् त, अफेन्सिभ नहुनुहोस् न तपाईँ,
terms भनेको छु। के भनेको छु मैले? मैले त बढी त भनेको छैन नि। के हो त जुन डिजिटल, सुन्नु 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 सुन्नु, जुन डिजिटल मनी छ, रियल मनी जस्तै हुन्छ, तिम्रो इक्जाम्पल भन्नु नि त भनेको छु भने।
अफेन्सिभ नहुनुहोस् न, एक मिनट मेरो पहिला कुरा ध्यानसँग सुन्नुहोस् त। डिजिटल मनीको कुरा गरे होइन के, रियल मनीको कुरा गरे हो।
मैले इक्जाम्पल भनिदिनु नि त, कसरी चाहिँ डिजिटल मनी पनि चाहिँ रियल मनी हुन्छ। अब जस्तो हामीले सुनेका छौँ हेर्नुहोस्, अब क्रिप्टो यस्तो यस्तो के के अनेक अनेक मैले सुनेको त्यस्तै हो हेर्नुहोस् होइन, मैले सुनेको त्यस्तै त्यस्तै हो। अब कसरी हुन्छ त्यसलाई चाहिँ एक्सप्लेन it. मैले त I'm in a positive line के विष्णुजी, एक्सप्लेन it.
त रियल मनी भनेको के हो भन्दाखेरि एन्टी इन्फ्लेसनरी हुन्छ होइन। एन्टी इन्फ्लेसनरी मनी चाहिँ रियल मनी हो, फिएट चाहिँ इन्फ्लेसनरी मनी हो होइन। फिएट चाहिँ तपाईँको अथाह रूपमा प्रिन्ट गर्छन् मान्छेहरूले, भन्न खोजेको all over the world fiat money चाहिँ जति पनि प्रिन्ट हुन सक्छ, त्यसमा चाहिँ त्यो प्रिन्टको कुनै लिमिटेसन छैन। अहिले भइराखेको तपाईँको 1973 पछि जब ब्रेटन वुड एग्रिमेन्ट सिद्धियो, अमेरिकाले चाहिँ खारिज गर्यो, त्यसपछि चाहिँ जति पनि पैसाहरू बनिराखेको छ बजारमा प्रिन्ट भइराखेको छ, त्यो सबै चाहिँ डेट इन्स्ट्रुमेन्ट मात्रै हो। तपाईँको लोन लिने पैसा छाप्ने, लोन लिने पैसा छाप्ने, त्यो मात्रै काम भइराखेको छ। भनेपछि रियलमा जुन चाहिँ मनीहरू हुन्छ त्यसको चाहिँ एउटा सिम्पल ऊ हुन्छ, जस्तो पुरानो हजारौँ वर्षदेखि चाहिँ मान्दै आइराखेको रियल मनी के हो त, जुन जसको क्यारेक्टर ग्लोबल छ, जसलाई चाहिँ सारा दुनियाँले चाहिँ एक्सेप्ट गर्छ, जुन चाहिँ जुनसुकै देशमा गए पनि कन्भर्टिबल छ, भनेपछि त्यो पैसा फिजिकल फर्ममा के छ त भनेर भन्दाखेरि सुन हो है। त्यही भएर सुनलाई हामी रियल मनी भन्छौँ होइन।
Metals, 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 yes, metals, yes, metal.
Yes, yes,
सुनलाई हामी रियल मनी भन्छौँ, त्यो चाहिँ एन्टी इन्फ्लेसनरी पनि हो। एन्टी इन्फ्लेसनरी के हो त भन्दाखेरि त्यसको सप्लाई स्केयर्स छ होइन, लिमिटेड छ, र त्यो सप्लाई
yes, yes.
Agree,
नयाँ सप्लाई जेनेरेट गर्नको लागि त्यसमा चाहिँ कस्ट इन्भल्भ छ, त्यत्तिकै फ्रीमा आउँदैन होइन। एउटा सेन्ट्रल ब्याङ्कको मान्छेले म चाहिँ पैसा छाप्छु भनेर प्रिन्टिङ प्रेसमा छापे जस्तो हुँदैन त्यो, त्यही भएर त्यो रियल हो होइन।
agree, yes.
अर्को सेम फर्ममा real money चाहिँ फर्ममा छ,
डिजिटलको भन्नु न, digital money, which are
What did?
होइन, न त्यो सुन त डिजिटल फर्ममा छैन, सुन त फिजिकल फर्ममा छ। अब digital money which are real, त्यसमा एक्सप्लेन गर्नु न।
त्यही त सुन physical फर्ममा छ, मैले भने नि सुन चाहिँ रियल मनी हो फिजिकल फर्ममा,
होइन, digital money which are real, which are in real terms, त्यो भन्नु न।
Yes,
यो सुनको त मैले बुझेँ, it's okay. I think हामी सबैजनाले बुझेको यही हो होइन।
digital money रियल भनेको बिटकोइन हो
हामी तपाईँ र म मात्रै कुरा गर्दैछौँ कि हामी अडियन्सहरू छौँ, दुई तिनजना छौँ।
होइन।
अब तपाईँ र म मात्रै कुरा गर्दैछौँ होइन।
त डिजिटल मनी रियल भनेको जुन चाहिँ रियल, जुन चाहिँ ट्रुली एन्टी इन्फ्लेसनरी मनी हो त्यो भनेको बिटकोइन।
yes,
म आउन चाहेको यतैतिर हो हेर्नु, बिटकोइन। अब यो how is it real money, how is it real asset, tell me that.
त्यसको डिस्क्रिप्सन चाहिँ पछि म तपाईँलाई बनाउला, केही छैन।
How is it prove bitcoin is a real asset like a
म यो पुरै how it is भन्ने कुराहरू
yes,
gold?
Detail व्याख्या सहित कुनै दिन आउला, तपाईँले आफ्नो रिसर्च गर्नुहोस् पहिला।
yes, yes.
मलाई म रिसर्च गर्ने, मलाई के रिसर्च, मलाई अहिले रिसर्च गर्ने, मलाई के रिसर्च गर्न पठाउन लाग्नु भयो, नासामा पठाउन
अज्ञानी नै
Oh, yes,
लाग्नु भयो मलाई?
भन्ने कुरो भने अज्ञानी, नबुझेको मान्छेले क्वेसन नगर्नु भन्ने कुरो हो।
Shut up लन्जी, you are shut up, you are shut up.
You shut up.
मैले बुझेको छैन, मैले तपाईँ
ए न, मेरो नाम आउँछ क्या, यस्तै समस्या छ कि होइन। अब तपाईँ पछि बुझ्नु अथवा पछि बुझाउँछु भन्ने कुरो भएकोले गर्दा भनेको कि यो यस्तो न त तपाईँहरूले प्रगताले झार्नुभयो, म पनि तल गएँ।
फ्याल्न चाहिँ नफ्यालौँ न सरहरू, फ्याल्न चाहिँ नफ्यालौँ न।
अब के गर्ने त, यस्तै छ।
हामी के मार्केटबाट रियल मनी र डिजिटल मनीमा लाग्ने हो
आउनुहोस्
मोड नदिनु, म माथि नै बस्छु।
त?
मोड नदिनु, म माथि बस्छु। प्रकाश दाईलाई तान्दिनु त।
प्रकाश तल प्रकाश दाइ हुनु न,
लक्ष्मी दाइ, अब के अब हामी रियल मनी र डिजिटल मनीमा अब
प्रकाश दाइ हुनु।
बुलै न रियल मनीतिर जानुपर्ने हो विष्णु सर। अब हामी
रियल मनी तपाईँसँग हुनुपर्छ भन्ने हो, अब कुन फर्ममा लिने हो त्यो तपाईँको चोइस हो।
रिमुभै हान्नुभयो क्या तपाईँहरूले?
खोइ के गरे गरे
Papa, where is papa?
Where is Papa finish गरे मान्छेहरूले यहाँ पापालाई।
Papa finish, papa finish with honey with र खुकुरी रम,
अनि यो रियल मनी भने चाहिँ के के हुन्छ, के के हुन्छ विष्णु सर? रियल मनीमा
आज त झन् मोमो पनि रहेछ शिव सर।
खुकुरी rum with honey. Hello honey.
Prakash अर्को हाउसमा जानुभयो, अर्को हाउसमा जानुभएछ। फेकेहरूले दुःख दियो भनेर यता नबस्ने, यिनीहरूको हाउसमा बस्दिनँ म भनेर।
मान्छेले पनि अनि सिकाइदिने त, अनि नजाने कुरा चाहिँ सबै सिकेर आउनु भन्ने। प्रकाश दाइलाई थाहा नभएको कुरा यो संसारमा के छ ल भन्नु त? के भन्नु खोजेको तपाईँले लन्जी?
होइन, विष्णु दाइले चाहिँ झर्नु पनि त पछि बुझाउँला तपाईँलाई भन्नुभयो, अनि बुझ्नु भएको छैन रहेछ भन्ने कुरो गर्नु खोजेको नि।
Papa papa know everything.
तपाईँलाई म पछि बुझाइदिन्छु अथवा बुझेर आउनु भन्छ त प्रकाश दाइ त अलिक बुझ्नु भएको छैन, अलिक क्वेसन गर्ने ठाउँ भएन भने जस्तो भयो नि त। म त सिधा मान्छे, सिधा कुरा राखिदिएको नि त, कहाँ त्यो घुमेर कुरै छैन नि। मेरो अघिको एउटा प्रश्न झन् सिधा थियो, दुईजना टेक्निकल मजाले हेर्ने, एकजनाले नाक देख्ने अर्कोले ऊ देख्ने भन्नाले एउटाले अगाडिको देख्ने अर्कोले पछाडिको देख्ने भन्ने भयो।
होइन, विष्णु सर नेपाल हुँदाखेरि त राम्रै देख्थेँ, माथि माथि नै देख्थेँ, अहिले त तलतिर तलतिर देख्न थालेँ।
अब त्यो कुरोमा तपाईँहरूको कुरो के हो त भनेर।
विष्णु सर, विष्णु सर जानुभयो क्या?
होइन, ह्यान्ड ब्रदर सुपर बुल देख्ने, उहाँ पनि एकदम धुरन्धार टेक्निकल हेर्ने, विष्णु दाई पनि धुरन्धार टेक्निकल हेर्ने, उहाँले उँधो उँधो देख्ने। यो दुईजनाको कुरो के हो त निर्केल पारौँ आज भन्ने मेरो कुरा थियो।
अहिले आउनुहुन्छ क्या दाइ एकछिनमा, एकछिनमा आउनुहुन्छ।
होइन, विष्णु सर पनि तपाईँको नेपाल हुँदाखेरि चाहिँ सुपर बुलै देख्नुहुन्थ्यो नेप्सेलाई, तर दुबई जाने बित्तिकै त्यतातिरको पैसाको भ्यालु महँगो भयो कि के भयो कुनि, यतातिरको मार्केट त बुलै आउँदैन भन्न थाल्नुभयो।
ए कैलाशपतिजी लक्ष्मी दाई, ल भन्नु त मेरो प्रश्न जेन्युन थियो कि थिएन? दुईजना धुरन्धार म टेक्निकल हुँ भन्ने, एकजनाले उँभो देख्ने एकजनाले उँधो देख्ने।
एकदमै जेन्युन।
अब कसैको लाइसेन्स छैन ल दाजु, कसलाई धुन्धर भन्नु।
अनि होइन, अब जे भयो नि त क्वेसन त थियो नि त, तर उत्तर मैले पाइनँ।
Papa, where are you papa?
तर यहाँ तपाईँले त एकदम रङ गर्नुभयो यार प्रकाश दाइ, ल बर्बाद भयो आज।
पापाले रिमुभै हान्दिया। Where is my papa?
आउन जानुभएको छ क्या, एकछिनमा आउनुहुन्छ क्या, आज हनी खाएर तगडा भएर घुम्नु भयो।
यस्तो लन सर, अनि यस्तो हो नि त, अनि नेप्सेमा त किन्न पनि पर्यो नि त, तल आएको कुरा किन्न पर्यो अनि माथि गएको कुरा बेच्न पर्यो। अनि
त्यो कुरो अर्कै हुन्छ के बुम ब्रदर त्यो।
हाम्रो पापालाई
सधैँ सधैँ आउने सधैँ घट्छ भन्ने
यो हाम्रो लन दाईले कहिले बुझ्नुहुन्न? लन दाई जस मसँग छैन यसको प्रश्नको उत्तर।
ए तपाईँहरूलाई नि बुझ्नु भएको छैन भने ब्रदर, तपाईँहरूले नि बुझ्नु भएको छैन।
हाम्रो पापालाई पखाल्नु
टेक्निकल दुईजनाले हेर्ने, एउटाले उँभो देख्ने एउटाले उँधो देख्ने।
ए तेरे हावा कुरा तपाईँ मान्छे बचाउनु भए केही
ए हान्नु भाइ
तपाईँहरूले बुझ्नु
नजान्ने प्रकाश दाईलाई पनि रिमुभ हानेर बस्ने
तपाईँभन्दा धेरै
मैले त तपाईँहरू दुईजना झन्
यार।
ए कहाँ रिङ्गु भनेको दाइ आफै जानुभएको हो।
अझ आज दुईजना हुनुहुन्छ जान्ने जान्ने मान्छे, हामीले बुझाउनु भन्दैछ।
ए लन दाई तपाईँले धेरै छ है सिक्नु।
ए हान्जो भाइ तपाईँसँग भन्दा लन्जीसँग सुन धेरै किने लन्जीले त के गफ
ए
ए यस्ता हावा
अस्ति पुरैमा सुन किने, चाँदी किने, कसको धेरै
त्यस्ता कुरा छोडिदिनु क्या त्यस्ता।
लन्जीले खाने सधैँ
अब त टुप्पोमा किनेर के गर्नु त हौ? अब
होइन
कहिले किनेको?
हामीले बटमतिरै किनिसकेको, अब टुप्पोमा किनेर के गर्नु अब?
ल फेदरमा
अहिले किनेको र पहिला दुई वर्ष अगाडि किनेको कसले जित्यो भन्नु त लक्ष्मी दाई?
भात खाने
होइन,
3 वर्ष अगाडि किनेर राखेको अरे लन्जीले उहाँ अस्ट्रेलिया।
मैले 4 वर्ष अगाडि किनेर राखेको, 3 वर्षको कुरा।
तपाईँले कतिमा किन्नु? मैले 1600मा किनेको। ल
त्यो पेपर वेटको डल्लो हुँदैन ऊ अहिले भन्नु भएन। ल पेपर वेटको डल्लो नै सुन
1600मा किनेको अरे, हावा गरेर 1600 कहिले आएको जस्तै।
लौ 1600 देखेको 2 वर्ष अगाडिको सुन नदिएर ल
ए 1615 चाहिँ आएको थियो, 1600 चाहिँ कहिले?
16
हेर्नु
1600 आएको थियो।
16
1050 के भन्नुहुन्छ?
के भयो सुन, अस्ति 2 वर्ष अगाडिको भन्दैछु, आएको पनि होइन।
तिमी न्यु खोजे हो,
अनि हालेको मान्छे
ए हावा कुरा हो, सब हावा कुरा। 1050 त आएको छैन है दाइ कोभिड पछि।
Why are you new खोजिङ every time?
Covid पछिको कुरा नगर्नुहोस् न, 1050 कहिले आएको थियो त्यो हेर्नुहोस् न।
त्यो हेर्नुहोस् न लन्सर अस्ट्रेलिया पुग्दाखेरि
फेरि ए लु खोजा यार भएन।
ए तपाईँहरू के गर्नु नसकेर फाल्दै नबस्नु है, हावा कुरा गर्ने।
गाह्रो छ, गाह्रो छ सरहरूलाई। विष्णु सरले बेरिस भन्नुहुन्छ, ह्यान्जोलीले बुल भन्नुहुन्छ।
होइन 1050 त आएको छैन विष्णु सर कोभिड पछि।
त्यो कुरो छोडिदिनु कि, त्यो कुरो छोडिदिनु, टेक्निकल नेप्सेमा आउँ त लु, टाढा नजाउँ।
अब सुन्नुहोस्, अब यहाँ नेप्सेमा हेर्नुहोस्, हामीले भनेको किन्ने हो बेच्ने हो अनि मात्र कमाइन्छ। सधैँ घट्छ घट्छ भनेर प्रेडिक्सन गरेर काम छैन हेर्नुहोस्। धन्यवाद।
अनि सुन 1600मा किन्नुभयो, तपाईँ किन रिसाउनुहुन्छ यार हान्जोजी?
सरहरूलाई म एउटा प्रश्न सोध्नु पर्यो।
उहाँले 1600मा किने मलाई पनि थाहा छ।
विष्णु सरले भनिसक्नुभयो 2024 to 2028 there will be bearish finish. अब उहाँले भनिसक्यो, मैले भोलि बेच्छु।
भनेको त अनि उहाँले भनेको फिनिस भन्ने हो भने त रमिता सर 6000 पनि पुगेको देखाउनु पर्यो नि त फिनिस भन्नलाई।
छ।
कहाँ?
अहिले भर्खर भन्नुहुन्थ्यो नि उग्रवादी आउँदैछ है, रुममा माथि नतान भन्दै हुन्थ्यो, कसलाई भने?
ए होइन होइन, उताबाट रुम क्लोज के के भएर भएको भएर चाहिँ अनि को को आउँछन् धेरै सबैलाई नतान भने। अनि प्रकाश सर तपाईँ अघि के भन्दै हुनुहुन्थ्यो, जाओस् न प्रकाश सर तपाईँको दुई चार शब्द। बिजी हुनुहुन्छ क्या हो?
Hello hello mister Prakash.
Prakash sir मिलाउँदै हुनुहुन्छ, तार जोड्दै हुन्छ, तार जोड्दै हुनुहुन्छ। ए क्लाउड सर, अनि के आज के कुरा भन्दै हुनुहुन्थ्यो, के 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 रहेछ खास तिनीहरू कुरा?
ल खोजेको थियो मार्केट होइन भीषण भाइ, आज अझै धेरै खस्यो त मार्केट। यसले तल खसाल्नै खोजेर सेयर लुट्नै खोजेको थियो।
अनि नयाँ आइपिओ मात्रै बढाएर सबै ओमपियर पनि बढाइदिने आज हजुरहरूलाई थाहा छ। अनि सबै बढाए यिनीहरूले, तर मार्केट अरू खसेन, पुरानो कम्पनीहरू त्यति खस्न मानेन।
सबै बढ्यो नि।
अनि मार्केट फेरि कस्तो नयाँ कम्पनीले बढाएपछि मार्केट घट्न पनि मानेन, पुरानो कम्पनीले त यस्तो फालेको नि आज। मलाई एउटा त्यत्तिकै राखिदिएको किता आएको छ त एउटा कम्पनीको आज होइन, धेरै त आएको छैन होइन, थोरै आएको छ, 200-400 किता आएको छ।
ए
अनि मैले त्यत्तिकै 2% घटीमा राखिदिएको होइन, 2% माथि थियो, 2% घटीमा राखिदिएको थिएँ बिहानै बिहानै होइन। अनि त्यो कम्पनी धेरै आएको, पछि त अब 19 रुपियाँ बढेर रहेछ होइन, क्लोजिङ हुँदा ठ्याक्कै पिक क्लोजै भयो रहेछ होइन। मैले 200 किता मात्रै के हुन्छ भनेर राखिदिएको थिएँ त आज होइन, 200 किता भए पनि आउँछ नि 8-10 हजार रुपियाँ भनेर राखिदिएको थिएँ,
आएर रहेछ त। अनि मलाई आज अनि आएर फेरि 140मा आएर फेरि 60मा भनेको 19 रुपियाँ भनेको ब्रोकर दिँदा 12-13 रुपियाँ आएर रहेछ। तर मैले त्यो 2000 किता राखिदिनु पर्ने रहेछ, 200 किता मात्र राखेर गल्ती गरेर रहेछ त।
ए नयाँ मात्रै चलेको छ दाइ, नयाँ मात्रै चलेको छ। अब नयाँ मात्रै, पुरानो त जस्ता जस्तै छ।
हजुरको बेला पकेटमा पहिला नेस्टो र जाल्पा आउँदा मार्केट पुरै खसेको थियो त हजुर।
सब त्यो बेला नेस्टो र जालमा ठ्याक्कै लिस्टिङ भएको सबै नेस्टो र जालमा 3600 पुग्यो होइन। आइपिओ धरि तपाईँको 1500 भन्दा घटीमा किन्न भएको थिएन त त्यही अब 2021, 22को कुरा होला यो भाइ। यस्तै हो, यो समय चक्र हुन्छ त, यो समय चक्र हुन्छ। यो समय चक्रमा अब झापा किन्ने मान्छेले अब 1200-1300मा किनेपछि त्यो मान्छेले कहिले जिन्दगीमा घट्न थालेपछि कसरी घट्छ भन्ने कुरा त्यसलाई थाहा हुन्छ नि त। आधा जस्तै आउँछ आइपिओको। अनि 2500 पुगेपछि, अनि 2500को अस्ति पुगेको हामीले भन्यो नि, 2500 पुगेको सबै 1200 आइसक्यो होइन।
लक्ष्य दाइ अहिले सब
अब तपाईँको यो पनि जति पुग्छ त्यसको आधा त जसै आइपुग्छ होइन, आधा त जसै 100% आउँछ भाइ। मार्केट बढे पनि आउँछ घटे पनि आउँछ, आधा त लेखेर कुनै पनि मान्छेले एउटा कम्पनी आजकल धान्न सक्ने क्यापेसिटी छैन, किनकि 12-13 जना हुनुपर्छ मार्केट धान्नलाई हेर। 12-13 जना भनेको सँगै साथ हुँदै हुन्न त आजकल मान्छे, दुईजना साथ हुन गाह्रो हुन्छ, 12-13 जनाले दिन जिन्दगीभर कसैलाई साथ दिने। नभए दिपेन्द्र अग्रवालले सिन्धु 1480 पुऱ्याएको अहिले 700 हो होइन, केआरबिएल 2800 पुऱ्याएको त्यही हो, एनएफएस 600मा आएको छ होइन। त्यो त त्यही हुन्छ भाइ, त्यो त हामीले 2 महिनामा अरू मार्केटमा बढ्दै जाने यिनीहरू घट्दै जाने हुन्छ। इपिएस पनि राम्रो छैन होइन, होइन डिपिएस पनि हुनु पऱ्यो नि त। सागर डिस्टिलरीको के छ र? अब एचआइडिसिएल अथवा 1700 पुरा छ, अब त्यो त किन्ने मान्छे जसै फस्छ नि, अनि हामीलाई फसायो भन्छ तपाईँहरू नकिन्नु न, कहाँबाट फस्छ त? अनि किन्ने तपाईँहरू 1700मा गएर किन्ने हामीलाई फसायो भनेर अनि एक कल भस्माएर रुने, त्यो काम चाहिँ एकदम बन्द गर्नु।
आइपिओ हेर्नुहोस् त, त्यो सागरको कहाँ पुगेको यार। अनि त्यसको कुनै रेटमा बेच्दा
तर अब हजार माथि झापा किन्ने मान्छे नफसेको फस्छ त नि। अब भोलि झापा किन्नु तपाईँले, अब नफसे को फस्छ होइन?
झापा पनि 1000 माथि नै है। ल
1000 माथि त्यो जाबो भने कम्पनी हो, 500को कम्पनी 400को कम्पनी हो त्यो, 1000 माथि गएर किन के न त्यसको बुक भ्यालु 100 रुपियाँ है, न इपिएस राम्रो छ न केही छ, त्यसले के तपाईँले 4 वर्ष केही दिन्न क्या है।
अनि अब यो फन्डामेन्टल भयो है। त्यो अब आइपिओ आएको कम्पनी कम सेलिङ भयो, मान्छेले उठ्छ भन्यो किन्यो होला होइन। त्यो तपाईँहरू भोलि अब झापा हेर्नु न, भोलि सेलिङ आउँछ होला, झापाको पक्कै आज आउनु पर्ने हो, आइतबार आउँछ होला। अब भोलि बिदा छ होइन, आइतबार आउँदाखेरि अनि भागाभाग त छाट मसाट हुन्छ, तपाईँ किनेकै स्टप लस गर्नुहुन्छ। कहिले पनि तपाईँहरूले आइपिओ निक्लेको कम्पनी नयाँ लगानीकर्ताहरूले नकिन्नुहोस् महँगो रेटमा। त्यो किन्ने भनेको पुरानै लगानीकर्ताहरूले किन्ने हो, नयाँ लगानीकर्ताले किन्ने होइन कहिले पनि जिन्दगीमा नेभर। नयाँ लगानीकर्ताले कहिले पनि आइपिओमा आएको माथि रेटमा नकिन्नु। तपाईँले जब त्यसको एउटा आउँछ नि तल, त्यसको कति हो जब त्यो किन्न पर्ने अवस्थामा आउँछ। जस्तै मैले अस्ति नै हिमिस्टर आएको थियो त 592मा आएको थियो, 600मा आएको थियो, किन्नु भनेको थिएँ, यो आयो है किन्नु, 800 त पुग्छ भनेकै थिएँ मैले। म आफै 835मा आज 1000 पर्की त 200 त मलाई घाटा भएको हो नि त अहिले। अनि मैले भनेको मैले त 200 कमाएँ होइन, मैले भने नि मैले 200 कमाएँ, मलाई त ढुक्क छ त मैले होइन, मैले त अहिले लगानी गरेँ, मलाई विकास हाइड्रो पावरमा पनि अहिले 70 रुपियाँ पर किता फाइदा छ, भोलि मलाई 100 रुपियाँ हुन्छ होइन।
डाक्टर प्रमोद सर, तपाईँको प्रोग्राम सुरु कति बेला हो डाक्टर प्रमोद सर?
मलाई उसमा होइन
म त हजुरको फ्यान हो है doctor Pramod sir. Hello doctor Pramod sir.
हैट तेरी खड्का Sir यहाँ बिचमा ल्याङ नहान्नु न।
हुन्छ नि।
ए हुन्छ हुन्छ।
अब ठुलो कम्पनी घट्दैछ, जस्तै एनआरआइसी घट्दैछ, एनआरएन घट्दैछ होइन, तपाईँले मार्केटलाई अलिकति चाप चाहिँ आउँछ। अनि जब यो आइपिओहरू घट्छ मार्केट एउटा चाप आउँछ, अनि एउटा फेरि बिगेस्ट आइपिओ आउँदैछ, 41,000 रुपियाँ तयार पारेर राख्नु होला 50 किता होइन।
हो हो, ल लक्ष्य दाइ, ल हजुरले अब यो आइपीहरू किन्नलाई एकदम रिस्क छ भन्नुभयो। अहिलेको मार्केट हेर्दा सबै पैसा नै।
होइन यो आइपिओ होइन, 10 किता नकिन्नु भन्नु, मैले जस्तै किन्छु, म उसको किन्छु 870 रुपियाँमा मैले 10 किता, मलाई 50 किता मैले किन्छु सर, किनकि
अनि अहिलेको मार्केट हेर्दा भएभरको पैसै त्यहीँ गएको छ त सब, अनि के गर्ने त?
होइन मैले त किन्छु त्यो उसको आइपिओ आएको मुद्दा जितेर चाहिँ त्यसले अब अर्को हप्ता निकाल्छ होला सर होइन। अब त्यसको भनेको के स्पिनिङ मिलको हो, हामीले आइपिओ भनेको 1000मा किन्न पाउनु थियो, 41,000 41,010 रुपियाँमा किन्नुपर्छ होला हामीले लगभग है, मेरो अनुमान कति हो थाहा छैन, 41,010 रुपियाँ लाग्छ होला सर हामीले त्यो किन्न होइन। अब 41,000
होइन, कति किता किन्नुपर्ने हो दाइ? 10 किता किन्ने होइन र त्यो पनि?
होइन, 10 किता किन्न पाइँदैन भाइ, 50 किता हो त्यो, त्यो बुक बिल्डिङबाट आएको त 10 किता किन्न पाउँदैन, 50 किता मिनिमम हाल्नै पर्छ।
कति? ए
बुक बिल्डिङमा आएको त अरू अरू पनि होला नि त, त्यो मात्रै होला?
त्यही हो, पहिला सर्वोत्तम निकाल्ने भनेको सर्वोत्तमलाई मुद्दा परेर एफपिओबाट निकाले सर्वोत्तमले 350 रुपियाँको दरले निकाले क्या, यो त बुक बिल्डिङबाट हो नि त। हामीलाई 920 भनेपछि 870 रुपियाँमा पर किता हामीलाई 870 इन्टु 50 हान्नु त कति हुन्छ भिजन सर?
40,
870 इन्टु 50
42 43 पर्छ।
8
म चाहिँ किन्दिनँ सर।
42
तपाईँहरू नकिन्नु त हामी त त्यो त ओपनिङै 2400बाट हुने हो त अब।
हो र? आमामामा, ल ठिक छ यार, अब कहाँबाट पैसा
ओपनिङ 2400बाट हुन्छ त्यो।
हुन्न हुन्न, होइन होइन, त्यसको बुक भ्यालु कति छ त्यसबाट हुने हो।
820 होला नि चाहिँ 820 होला।
अनि त्यसको बुक भ्यालु लगभग राम्रै छ, लगभग त्यसको ओपनिङ भनेको 1000बाट माथिबाटै हुन्छ, बुक भ्यालु राम्रो छ त त्यसको 629 रुपियाँ छ क्या, 6 त्यहाँ भनेपछि 1800बाट हुन्छ, ओपनिङै 1800बाट हो।
त्यसो त भर्नु पर्यो, त्यसो त भर्नु पऱ्यो नि त, 1800बाट हुनु त पऱ्यो भने त अनि त्यो प्ल्याट्टै फाल्न सकिन्छ, भर्नु पऱ्यो।
अन्त फ्याटर त किन फाल्ने, त्यो त पुग्छ, त्यो त नेपालको सेकेन्ड युनिलिभर भन्छ क्या सबै।
पर्न सक्ने चान्सेस कतिको हुन्छ?
अब 41,000 किन्ने भनेपछि भाइ आइपी 10 किता भर्नेले भर्दैन, अब सबै सेकेन्डरी मार्केटकोले भर्ने हो, मैले पनि भर्ने हो। अब पहिलोचोटि अब निफ्रापछि भर्दैछु, यो आएपछि निफ्रापछि अब यो चाहिँ भर्छु, 41,000को चाहिँ भर्छु मैले।
ओहो, सेयर बेचे पैसा त लगानी गर्नु नआउने रहेछ त, अब त्यसकै लागि पनि राख्नु पर्यो।
छजना सबै मेरो परिवार 6जनाको लागि 41,000 भनेपछि लगभग 3 लाख रुपियाँ चाहिँ अब भरिदिन्छु मैले, 3 लाख रुपियाँको चाहिँ आइपिओ भरिदिने यसपालि। अनि 6जनामा एकजनालाई पऱ्यो भने पनि ठिकै छ नि। 41,110 रुपियाँ जस्तो लाग्छ मलाई होइन प्रत्येकले। हामीले अब पहिला वैदेशिकलाई कति खुलाउँछ, वैदेशिकलाई भनेको यसको जम्मा 11 लाख किता हो, 11 लाखको 10% भनेपछि 1,10,000 किता वैदेशिकलाई खुलाउँछ, हामीले भर्नु पर्ने 10 लाख किता हो भाइ।
चान्स पाइला त पाउनु सक्छ।
10 लाख कितामा परे पर्छ नपरे के भयो र, पैसा त चाहिँ फिर्ता आउने त हो नि। 10 लाख किता मात्रै, 10 लाख चाहिँ 1 लाखजनालाई पर्छ, 1 लाखजनालाई पनि पर्दैन। 10 लाख इन्टु 50 भनेपछि कतिजनालाई पर्छ? 50,000 जनालाई भएको होइन, 10 लाख 1 लाखजनालाई पर्छ होइन। 50 किता भनेपछि त धेरै कमलाई पर्छ नि भाइ। यो 50 किता बाहेक अब 10 लाखजना हान्दा भाइ कतिजनालाई पर्छ भिजन? 50 किता डिभाइड 10 लाख भनेपछि कति हजारजनालाई पर्छ?
ए खडखडजी, खडखडजीले हिसाब गर्नुहुन्छ।
50,000 जनालाई, 50,000 जनालाई पर्छ होला, जम्मा 50,000 जनालाई पर्छ होला यसले।
ए भर्ने भयो सत्य त्यो चाहिँ अब, तर फ्याट्टै फालिहाल्नु धेरै रिस्क चाहिँ लिनुहुन्न फेरि।
होइन पर्न चाहिँ कति, मैले भनेको 10 लाख डिभाइड 50 गरेर त भाइ कतिजना हुन्छ? 50,000 हुन्छ होला।
होला अब जति चाहिँ पर्ने 50 कि त अब पऱ्यो भने त अनि फ्याट्टै हजारमा हजारको जति 200 रुपियाँ ठाउँको ठाउँ फाइदा भयो नि त नि।
त्यहाँ हजार, यो त तिम्रो 8-9 हजार पुग्छ त भाइ, मिनिमम 10,000 माथि काट्छ यो आइपिओ पर्ने मान्छेले। 10,000 भनेपछि 800 भनेपछि तिमीले 50 किता हाल्नेले 10,000 भनेपछि 2.5 लाख रुपियाँ हो त। 40,000 हालेकोले 2.5 लाख रुपियाँ मिनिमम हो कमाउनेले।
होइन, त्यत्रो फन्डामेन्टल राम्रो छ र भनेको स्टक चाहिँ त्यस्तोमा त्यस्तो पनि आइपिओ किन लिएर आएको त्यसले फेरि?
त्यो त
त्यो कुरो चाहिँ मैले जान्न चाहेँ।
होइन, फन्डामेन्टल राम्रो होइन, किता कम भयो नि त भाइ। किता कम भएपछि मार्केटमा झापाको के राम्रो छ र?
ए
जम्मा 50,000 जना मात्रै हुन्छ त तिम्रो, पहिला युनिलिभर जस्तै हुन्छ यो।
अनि कुन
सेकेन्ड युनिलिभर भनिसकेछ त।
होइन, मैले भने चाहिँ अनि त्यो त युनिलिभरको त राम्रो छ नि त, फन्डामेन्टल राम्रो छ नि त युनिलिभरको त।
अनि यसको पनि राम्रो छ नि भाइ, 62 अहिले पनि यसको त तिम्रो इपिएस चाहिँ 100 माथि छ नि त।
नेटवर्क कति छ नेटवर्क यसको अहिले? नेटवर्क पर सेयर
त्यही लगभग तिम्रो मैले भने नि त इपिएस चाहिँ यसको 100 माथि छ। तिमीले पहिलो वर्ष तिमीले डबल पाउँछौ बोनस चाहिँ, जति कि त हाल्यो। अब यो राम्रो छ कम्पनी, 629 हो क्या यसको बुक भ्यालु।
होइन, मैले जान्न चाहेको चाहिँ राम्रो कम्पनीले बोनस सेयर बाँड्दैन नि सर। युनिलिभरले बोनस सेयर बाँड्छ?
हो त नि बोनस, मैले त्यही बोनस यसले बाँड्दैन। यसमा कस्तो छ भने यसको जम्मा यसले निकाल्न लागेको चाहिँ आफ्नोको 11% मात्रै पब्लिकलाई दिन लागेको त सर, 89% उनीहरूकै हो, 89% उनीहरूको हो, 11% मात्रै पब्लिक हो त।
तर यसले त्यो त हो, तर यसले चाहिँ आइपिओ निकाल्नुको कारण चाहिँ के रहेछ? त्यसको लोन रहेछ कि केही तिर्नु पर्ने छ के रहेछ सर यसको फेरि? आइपिओ आउनुपर्ने कारण पनि होला नि त। कि सरकारको प्रेसर हुनु पर्यो होइन? कि सरकारको प्रेसर
जितेपछि त अब के भन्ने र, अब हामीले अब केही यसलाई होइन पहिल्यै निकाल्न लाग्यो, आज 6 महिना अगाडि निकाल्न लाग्थ्यो, त्यो मुद्दाले गर्दा हो।
होइन।
अब मुद्दा जित्यो होइन, मुद्दा जितेपछि त हामीले के भन्ने, सरकारले राम्रै ठानेर दियो होला भन्ने त हो नि। मुद्दा हिजो जितेको त हो नि मुद्दा।
ठिक छ, 50 किता भरेर आइपिओ भन्दा माथि रेट गएर राम्रै हो। अब पेटिएम जस्तो भयो भने चाहिँ बर्बाद हुन्छ फेरि। इन्डियामा पेटिएम त्यसै भएको थियो, प्रिमियममा निकाल्यो थियो, पछि चाहिँ अनि तलतिर आयो भन्ने सुन्न आएको थियो।
त हजुरको एउटा म्यानुफ्याक्चरिङ कम्पनी हो त, हजुरको म्यानुफ्याक्चरिङ ओइल रिफाइन कम्पनी जस्तै हो त नेपालको। पाम ट्रीहरूको ओइल रिफाइन गर्छ, रबरहरूको स्पिनिङ मिल हो त यो, बुझ्नुभयो कि भएन?
त्यो त हो। तर आइपिओ ल्याउनु पनि कुन रिजन हुन्छ नि त सर, आइपिओ ल्याउनु रिजन हुन्छ, किनभने आइपिओ ल्याउनु खोजेको त्यसले?
होइन त्यो त होइन, आइपिओले पहिल्यै ल्याउनु पर्ने हो, तर 7 वर्ष पछाडि ल्यायो, त्यही भएर अलिकति हामीलाई शङ्का भएको त्यो कारणले हो।
खड्खडे दाई, खड्खडे दाई,
7 वर्ष
मनको कुरा राख्नुहोस् सर। खै
एलेक्स दाजु, एलेक्स दाजु, दर्शन दाजु, एलेक्स दाई,
एलेक्स दाजु छ र यहाँ?
एलेक्स दाजु हाम्रो हुनुहुन्छ त यहीँ? कस्तो कुरा हान्नुभएको?
होइन, बोल्नु न तपाईँहरू बोल्नु, हजुरहरू बोल्नु, अब केही छ भने वरि छ भने
खोइ त कहीँ देखेँ।
ए यो पोखराको त्यो केसमा विद्युतको डाइरेक्टरको त्यो उसलाई पक्रेको हो, मुद्दा चलेछ नि अब होइन, पक्राउ भनेर।
राख्नुहोस्। गोल्लालाई होइन, गोल्लालाई हो, सागर डिस्टिलरीको अलिकति ऊ रहेछ हिँड्ने त अलिकति भएछ होइन, त्यो हामीलाई थाहा छ होइन, त्यो पहिल्यै भएको थियो, पहिल्यै कस्तो भएको थियो भने मलाई पनि आएको थियो त्यो अफर होइन भाइ,
किनकि त्यो बेला यो लिस्टिङै नहुँदै के भएको थियो भने म आज तपाईँहरूलाई भनिदिन्छु, मलाई चाहिँ पर किता 230मा 1 लाख किता किन्ने भए किन भन्थ्यो होइन। मसँग अब 1 लाख किता किन्नलाई त अब 230 भनेपछि 2 करोड 30 लाख रुपियाँ चाहियो भाइ। यो कम्पनी लिस्टिङै भएन त। अनि म त सक्दिनँ भने होइन, मलाई मेन मार्फत आएको होइन, शाखा मार्फत आएको होइन, मलाई अरू केटाहरूले भनेको दाइ सागर डिस्टिलरीको आयो प्रमोटर लिने भए 230मा 1 लाख किता लिने भए छ भन्थ्यो है। भाइ छैन, 2 करोड 30 लाख रुपियाँ जोगामा फसेछु भने मैले यसरी नै भने होइन। अनि हाम्रै यहीँ सेयर मार्केटमा आउने भाइले पनि लिएछ होइन, अहिले आउँदैन त्यो भाइ। प्रकाश दाइले राम्रोसँग चिन्नुहुन्छ त्यो भाइको, मैले नाम भन्दैन यहाँ सबैले चिन्छ, नाम चाहिँ म भन्दिनँ होइन। त्यो भाइले चाहिँ 1 लाख किता लिएछ त 230 रुपियाँमा, त्यसरी कोहीलाई 230 कोहीलाई 390 त्यसरी बेचे रहेछ होइन। अनि त्यही कारणले पनि हो भन्ने हो। अब कोहीलाई त्यही राम्रै अब यसमा चाहिँ 58 नम्बर ब्रोकरकै हो यो कम्पनी सागर डिस्टिलरी, यो धेरै माथि नै पुऱ्याउँछ यसले, मलाई त्यो चाहिँ 100% थाहा छ, धेरै माथि नै पुऱ्याउँछ।
एउटा समसामयिक विषयमा छलफल गरौँ है। यो छ नि, जुनसुकै कम्पनीले डिभिडेन्ड डिक्लेयर गरिसकेपछि बुक क्लोजको डेट त कति दिनभित्र गर्न पर्ने भन्ने केही नियम त हुन्छ, हुन पर्ने हो। जस्तै सपोज एएचपिसीले अहिले चाहिँ के गरिरहेको छ भने उसले यो डिभिडेन्ड डिक्लेयर गरेर 2 महिना भइसक्यो, त्यो बुक क्लोजको डेटै निकाल्दैन। के रहेछ यो? उसले जहिले जतिखेर जहिले
उनीहरूको तपाईँहरूलाई कस्तो हुन्छ भने साधारण सभामा कस्तो हुन्छ भने तपाईँको अध्यक्ष सहित 11 जना 9 जनाको समिति हुन्छ, हजुरहरूलाई थाहा छ कि छैन त्यो कुरा? जब 9 जना 11 जनाको समितिमा त्यहाँ चाहिँ के हुन्छ भने गन्जा मोल भने हजुरको त्यो बुक क्लोज मिति तोके पनि त्यो सर्दै जान्छ त हजुर, किनकि तपाईँको त्यो मेन हुने कारण चाहिँ त्यो सञ्चालक समिति नमिलेर हो त सर
अहिले होइन, त्यो अब कति दिनमा त बुक क्लोज गरिसक्नु पर्ने के के नियम त हुनुपर्ने हो। तर यसले चाहिँ अहिले 60 70 दिन जति भइसक्यो, यो उनीहरूको मिति सरे पनि छैन, तर उनीहरूले चाहिँ बुक क्लोजको डेट निकाले पनि छैन क्या। त्यो एएचपिसी भन्ने एउटा स्किप छ।
भनेर। सञ्चालक त होइन तपाईँको होइन, मैले भने सञ्चालक समितिमा त्यहाँ धेरैजना हुन्छ त सेयर मेम्बर हजुरको सञ्चालक 11 जनाको हुन्छ, धेरैको 11 जना, कोहीको 15 जना, कोहीको 9 जना हुन्छ सर। अब 15 जना हुनेमा 9 जनाले त्यो बहुमत चाहिन्छ त, 15 जनामा हुनेमा 8 जनाले भयो, 11 जना हुनेमा 6 जनाको भयो, 9 जनामा 5 जनाको त्यो कार्य समितिको मान्छेले अध्यक्षले सिग्नेचर गरे हुन्छ। तपाईँले भनेको कम्पनीमा अध्यक्षले गर्दा भएको हो, अरू सबै मानेको अध्यक्ष चाहिँ भागेको कारणले हो, तपाईँको कम्पनीमा भएको त्यो कारणले हो सर, बुझ्नुभयो?
खास मलाई त्यति हुने नत्र त यति मैले सोचिरहेको थिएँ अहिलेसम्म चाहिँ कस्तो भने एलेक्स सर, अब जस्तै कति दिन छ कुनै क्राइटेरिया अब निकालेको यति दिनभित्र चाहिँ बुक क्लोज गरिसक्नु पर्ने भन्ने छ। प्रायः जसो अरू अरूले त 35 दिन अथवा त्यही 30-35 दिनभित्र सबै कम्पनीले चाहिँ बुक क्लोज गरेको थाहा थियो। अब यो कम्पनीले चाहिँ 70 दिन भइसक्यो अहिलेसम्म त्यो डिक्लेयर गरेको 70 दिन भइसक्यो, अहिलेसम्म गर्दैन। यिनीहरूलाई पनि फेरि केही नियम त होला।
हजुर भन्ने नि त्यो तपाईँको कम्पनीको सबै आइसकेको छ, तपाईँले हेर्नु त सेयर संसारमा सबै रिपोर्ट। अध्यक्ष चाहिँ नभएर हो, अध्यक्षले भनेको उसमा कार्य समिति नमानेको कारणले गर्दा त्यो उनीहरूले हजुरहरूले दिने भनेको कुरा पनि अब ऊ नभएर स्थगित भएको। ऊ त तपाईँहरूले किनेको त यति दिने भनेर भनिसकेपछि क्यापिटलमा पठाउनु पर्छ त, त्यो सेयरमा क्यापिटल उनीहरूको कुन हो क्यापिटलमा पठाउनु पर्छ। अब जस्तै अब सबै कम्पनीहरूको आफ्नो क्यापिटल हुन्छ नि त सर, त्यही हो।
त्यही त यसले धेरै ढिला गर्यो।
त्यही हो सरले।
हजुरको अन्तर्क्रिया हुन्छ त सर त्यहाँ। तपाईँ हामी के हो र, उनीहरू लाखौँ किता लिएर बसेको, करोड किता लिएर बसेको मान्छेहरू त्यहाँ हुन्छ त सर, तिनीहरूसँग अलिकति त्यस्तै हुन्छ सर। किनकि हामी त सेकेन्डरी मार्केटको हो, प्रमोटरहरूसँग त धेरै लाख त हुन्छ, उनीहरूको अलिकति बस मिलेन होला सर।
अनि एलेक्स दाइ, अब त कुलमानको पार्टीमा भोट हाल्ने होला नि।
भोटै हालिदिनु भाइ, अब भोटै नहाल्ने हो।
सुमिना कार्की, सुमिना श्रेष्ठ पनि किन गएको थियो फेरि त्यहाँ राजा बसेर र अहिले कुलमानसँग गएको थियो फेरि।
म आफूले आफूलाई मात्रै भोट हाल्छु भाइ, अरू अब कसैलाई भोट हाल्दिनँ।
अब तपाईँको आफै उठ्नु पर्यो कि नत्र।
होइन त सर, भोट त एउटा राम्रो नेतृत्व चाहियो नि त नेपालमा त
अब पार्टीले चाहिँ होइन, पार्टीले चाहिँ अब उठेकै हो, पार्टीले चाहिँ म छोड्दै भनेर छोड्नु पर्यो। अब चाहिँ म चाहिँ भोट हाल्दिनँ, आफूले आफूलाई मात्रै हाल्छु म, अब कसैलाई भोट हाल्दिनँ।
तर लास्टमा यिनीहरू
धेरै होला जस्तो भइसक्यो विजन भाइ, भन त जनता भन्दा पार्टी धेरै होला जस्तो।
भइसक्यो भइसक्यो, 15 15 कि 20वटा कतिवटा त डकुमेन्टै नभएको पार्टीहरू आयो अरे भनेपछि त अनि कस्तो त। अब पाँचजना जे मान्छे भयो भने जेनजी ग्याङ बनाएर हिँड्न थाले अनि
अहिले सर के पार्टी दल धेरै दर्ता भयो कि अहिले?
लास्टै भने 15-20वटाको त डकुमेन्टै केही पनि नभएको, कस्तो कस्तो डकुमेन्टै पुऱ्याउनु नसक्यो भनेपछि कस्तो दर्ता गरेको त।
विष्णु सर आउनुपर्छ अब होइन, विष्णु सर आउनुपर्छ। विष्णु सर रेस्पेक्टेड पिपललाई अलिकति रेस्पेक्ट गरेर क्वेसन सोद्धा पनि अलिकति रेस्पेक्ट गरेर सोधेर होइन, एकैछिन विष्णु सरको कुरा सुन्दा अलिकति।
विष्णु सर फोनमा बिजी छ, उहाँ त फोनमा बिजी छ अरे हो। बरु यो अब सबैले आफूले पार्टी खोलेपछि त बरु सबै मिलेर एउटा पार्टी खोले पो हुन्थ्यो। सबैले अलग अलग पार्टी खोल्दा त यहाँ बर्बादै हो, कसलाई भोट हाल्नु भयो।
भाइ के गर्ने, मेडिकल गरेर नभएर त भिजन भाइ आमालाई त्यो सन्तोष भन्दा छुँदा सन्तोष हुने ठाउँमा लिएर गएर आएको त भर्खर।
अनि ल त्यस्तो।
के गर्ने त नि अब भाइ, अब मणिपालमा त्यत्रो खर्च गर्यो बस्यो होइन, अब के गर्ने, विश्वास त हो नि भाइ। त्यहाँ लिएर गएको त म त्यही भएर भाइ के ढाक्ने हो आफूले आफूलाई।
अब प्लेन किनेर चलाउनेहरू त पार्टी खोल्न थाले, मेडिकल व्यवसायी पार्टी खोल्ने, सबै पार्टीवालाहरू। अब सेयर मार्केटको पनि पार्टीमा जानु पर्यो।
सर एउटा नेतृत्व गरेर हाम्रो प्रकाश सरलाई पठाइदिउँ ल, जय पर्ला पर्ला ल।
अब प्रकाश सरले खालि अब हाई गाइस भन्दै गर्नुहुन्छ प्रकाश सर।
त्यस रातो पानी होइन, बिहान green tea with green tea sir. होइन अब सबै एउटै बनेर आयो भने त केही हुन्छ कि भनेको यो धेरैतिर भोट बाँडी झन् लास्टमा केही हुन्न जस्तो पो लाग्यो मलाई।
अब हाम्रो प्रमोद सरले सेयर मार्केटको प्रमोद सरलाई पठाइदिउँ भन्यो, खोइ प्रमोद सर खालि अरू अरूको कुरा गर्नुहुन्छ, अरू अरू नेताकै पछि लाग्नुहुन्छ, आफै नेता बन्न चाहनुहुन्न हाम्रो प्रमोदजी। अँ प्रमोदजी, हो प्रमोद सर।
प्रमोद सर 10 बजेपछि मात्रै बोल्नुहुन्छ अरे उहाँ, अहिले मन पर्छ अरे 10 बजेपछिको लागि इनर्जी सँगालेर राख्नु भएको छ उहाँले।
ए प्रमोद सर त खुसुक्क गुन्डु पुगेर पुरा चिया कफी खाएर फर्किसक्नु भएको रहेछ।
उहाँ 10 बजीभन्दा अगाडि नबोल्ने भन्ने मन व्रत लिनु भएको थियो अरे उहाँ। उहाँ रात परेपछि डाइरेक्ट
उहाँको 10 बजे, उहाँको सोचै 10 बजे पछाडि हुन्छ है।
होइन।
भनेपछि त यो रिलायन्सको कुरा गर्दै हुनुहुन्थ्यो त रबिन कणेलजीले जति कराए पनि के हुनेवाला छ र पनि, निकाल्नेले निकाल्न लागिसक्यो होइन होइन।
के भइरहेछ? गफ सुनिरहेको छु मैले।
सेयर मार्केटमा नेता बनाउनु पऱ्यो भने सबै सेक्टर सेक्टर बनाउनु पर्यो।
के हुन्छ ल, वैदेशी होइन, वैदेशिक रोजगारको होइन, वैदेशिक रोजगारको लागि त हजुरको कमिङ फ्राइडेबाटै अब स्क्रिनिङले निकाल्छ होइन। अब त्यसपछि 3 दिनपछि नेक्स्ट विक भनेको यो हप्ता भनेको अर्को हप्तादेखि त हामीलाई पनि आउँछ त्यसको।
यो
ल अब भनेअनुसार म पनि भर्नु पऱ्यो
कति किता हो यो रिलायन्सको?
रिलायन्सको। अनि यस्तो छ मार्केटमा यार, एउटा आइपिओ पऱ्यो भने 2-3 लाख रुपियाँ आउने।
41,110 रुपियाँ भर्नु पर्यो, 50 किता पाइन्छ। 50 किता परेपछि अब स्कुटर किन्ने, पहिला निफ्राले जग्गा किन्ने भन्थ्यो, यसले चाहिँ स्कुटर किन्ने पैसा आउँछ।
सर आउनुभयो
अरू न अरू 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 आइपिओ नपरे पनि यो पर्छ कि भनेको पुरै पब्लिक बनाएर खतम बनाएको त बुढा हो।
स्कुटर
अब त कहाँ पर्नु अब त।
50,000 जनालाई मात्रै पर्ने भएर त भाइ यो अरूले त भर्दै भर्दैन, हाम्रो सेकेन्डरी मार्केटले मात्रै भर्ने हो। सेकेन्डरी मार्केटमा भनेको 2 लाख जनाले भर्छ होइन।
होइन, अब यस्तो हो नि, अब पैसा जोगाड गर्न लगाइसके मान्छेहरूले किन नभर्ने, भरिहाल्छन् नि। अब सेयर बेचेर भए पनि जोगाड गर्छन् पैसा, अब
सर रिलायन्सको
नभए भने त कुरै छैन। हजुर हजुर।
यसको कति किता रहेछ, कति किता रहेछ?
50
50 किता, 50 किता भर्नुपर्छ सर, 10 किता
50 को अब 800 कति भन्नुभयो अरे?
कति सङ्ख्या कति?
820 हो क्या यसको।
ल 900 नै भनौँ न, 9 पञ्च 45,000,
यो त बुझेँ मैले, सङ्ख्या क्या सङ्ख्या टोटल आउन लागेको सेयर कति हो भनेको, कति कति लाख किता हो?
ए टोटल त मैले हेरेको छु भाइ, कति लाख किता त्यो न्युज हेर्नै पर्छ यार।
सेयर किता कति आउनु लाग्यो भन्ने पनि नहोइने, 10 लाख किता आउनु लाग्यो। अब 50,000 किता पर्छ तपाईँलाई।
10 लाख डिभाइडेड
50,000
10 लाख।
50 भनेपछि 10 लाख किता भनेपछि 50,000 जनालाई पर्छ आइपिओ।
होइन, त्यस्तो मिलेन, दुई दुई 20,000 चाहिँ पर्छ। डिभाइड गर्नुहोस् त, तपाईँको डिभाइडेड बाई 45 गर्नुहोस् न।
एनजीले आन्दोलन गर्दा हामीले भर्न पाउनुपर्छ, यो यस्तो भन्न भन्नु लाग्यो फेरि भाइ। अब पर्छ जस्तो लाग्छ यार भिजन भाइ मलाई, किन थाहा छ?
ए मजाक गरेको बुढा, अब हाँसो मजा गरेको, मजा गरेको के को चाहिँ भर्नु पर्ने।
होइन, मलाई चाहिँ पर्छ जस्तो लाग्छ यार यो, किन थाहा छ? मैले अब यो 4-5 वर्षपछि भर्ने यो आइपिओ, मलाई चाहिँ यो पर्छ, यो चाहिँ भर्छु मैले 50 किता भर।
तपाईँलाई चाहिँ पर्छ पर्छ पर्छ। छवटामा एउटा त, छवटामा एउटा पर्छ दाइ, छवटामा एउटा पर्छ।
पर्छ कि पर्दैन यार भाइ। यो मैले कसम बाबुहरूको सधैँ भरिदिइराख्छु छु होइन। सानो छोराको 23वटा परेछ, त्योभन्दा जेठो छोराको 17वटा परेछ त यार अहिलेसम्म आइपिओ।
ओहो, यो त अनि 4-5वटा 6वटा भर्नेको 3टा पर्दै भने त ओहो।
अनि मैले ऊ खोल्दै छैन त भाइ, ब्रोकर आइडी खोल्दै छैन, त्यो बेच्न मिल्दैन। त्यो ऊ पनि झापा मलाई बन्दीपुर पनि परेको थियो मेरो कान्छो छोरालाई, जेठो छोरालाई, एसआई प्लानर पनि परेछ त होइन। एसएनएलआई होइन, निफ्रादेखि हो, निफ्रा त्योभन्दा निफ्रा अगाडि के अरे अब ऊ के अरे हाम्रो जो अहिले 1260 भएको ऊ त एनआरआइसी पनि हो, एनआरआइसी पनि परेको हो 33 किता।
एनआरआइसी कि एसआरएन?
मैले एउटा पनि बेचेको छैन भाइ। त्यो तिमीलाई 16 वर्षपछि बेचिदिने भनेर मैले त्यो आइपिओ मात्रै भरेर राखिदिएको।
ए
त्यो चाहिँ एक्सचेन्ज गरिदिएको भए ब्रोकर आइडी खोलेर राम्रो हुने रहेछ। जेबिएलबी पनि परेको है, अनि त्यो अब 50,000सम्म पुगेको थियो नि त 10 किता जेबिएलबी भन्न, अब अहिले 5,000 भयो है। तर त्यो बेला एक्सचेन्ज पनि गरिदिनु पाएर ब्रोकर आइडी खोलिदिनु पर्ने। मैले कस्तो ब्रोकर आइडी खोलेपछि बेचिहालिन्छ भनेर ब्रोकर आइडी चाहिँ नखोलिदिएको त, त्यही मेरो सेयरबाट मात्रै भरेको भरेको गरिदिएको त।
तर धेरै मान्छेले भर्दैनन् त्यो, त्यत्रो रेटको भनेर धेरै मान्छेले भर्दैन। अब 20 लाखले भर्छ।
2 लाखजना हुन्छ भाइ, 2 लाखजनाले। पहिला 20 लाख हुन्थ्यो, अब 2 लाख हुन्छ भनेको त मैले।
अँ
अहिले 8 लाख भए पनि रेसियो एउटै हो नि भाइ, 20 लाख र 8 लाख भए पनि रेसियो एउटै हो नि त। पर्नेसम्म भन्दा एउटै हुन्छ त, त्यो भएर 8 लाख भन्दा त धेरैले भर्दै भर्दैन।
भनेपछि 20 लाख भर्ने ठाउँमा तपाईँको मिनिमम पनि 10 लाख हाफले भर्छ त, भर्दैन होला हाफले।
मान्छे 1000 भनेको 40,000, 40 गुणा बढी हो नि त भाइ यार। अब त्यो त घटाउनु पर्यो नि यहाँ मार्केटमा। मार्केटमा अब पैसै हुन्न कोहीसँग, 10,000 हुन्न, 40,000 41,000 भनेको त सेकेन्डरी मार्केटको मान्छे के पाउँछ ऋण माग्न
मलाई जहाँसम्म लाग्छ 5जना भर्ने ठाउँमा नर्मल्ली 2जनाले भर्ला।
त्यही 2 लाख खेलाडीले, 3 लाख खेलाडीले भर्छ, अरूले भर्दैन।
हो, त्यस्तै लाग्यो मलाई। 1 इन्टु थर्ड भनेपछि चान्स छ एउटै उस्तै उस्तै ठिकै हो। गुड लक, गुड लक, अब जसलाई पर्छ गुड लक।
एकैचोटि 2,10,000 भन्नुपर्छ। एकजनाले 2,10,000 रुपियाँ एनसेलको आएर भर्नुपर्छ, झन् के हुन्छ अब, हालत खराब हुन्छ।
को कुरा गर्ने भनेर रविन बडीले कुरा गर्दै हुनुहुन्थ्यो, रिलायन्सको कुरा।
एनसेलको त तपाईँको 2900 भनेको छ बुक भ्यालु प्रिमियममा लेटे। अब धेरै होइन, 10% निकाल्ने भनेको छ। अनि 2900 बुक भ्यालु, 2900 इन्टु 50 हान्नु त कति भयो? 1.5 लाखै होला है, 1.5 लाखै चाहिन्छ पैसा। सेयर त भर्नलाई 1.5 लाख चाहिन्छ यार एनसेलको।
कतिजनाले भर्ने अनुमान गर्नुभयो भिजन सर?
एउटा हिसाब है, क्यालकुलेट गरेको छैन, क्यालकुलेट त्यो 2-3 लाख रुपियाँ
3 लाख, 3 लाख, 3 लाख, 3 लाखजना
अनुमानित अब अघि पछि 22-23 लाखजनाले भर्छन् भने यसपटक त्यसलाई चाहिँ कति लाखले भर्ला?
लगभग लगभग 4 लाखले भर्छन् कि 3-4 लाखले।
4भन्दा बढी, 3भन्दा बढी होला।
देखि 4 लाख, 3-4 लाख।
5 लाखले भरे भने कति 21-22 अर्ब त ब्याङ्कमा होल्ड हुनुपर्ने रहेछ।
अँ हो।
तपाईँको परेजमा 50,000जना रहेछ, 50,000जना भनेपछि परि 50,000जना रहेछ फेरिसम्म। बुक भ्यालु साँच्चै हो र सर? रिफ्लेक्सन सर हेर्नु त, रिलायन्सको 619 हो बुक भ्यालु। अलिकति रङ जस्तो लाग्यो मलाई त, 619 त होइन होला जस्तो लाग्यो मलाई, 319 होला कि जस्तो लाग्यो मलाई। फेरि
त्यो एनसेलको आउने भने नि केही हल्ला हो कि साँच्चै हो? एनसेल नि अब ठिक्क परिसक्यो भन्ने कुरा थियो। अब यो रिलायन्सलाई खुलेपछि
त्यो पनि आउँछ, अब 10% आउने हो। एनसेलको त हजुरले भन्यो भनेको 1.5 लाख रुपियाँ ठ्याक्कै जम्मा गरेर राख्नु, मैले भन्दैछु, आउँदैछ
होइन, अब रिलायन्सलाई खुलेपछि त्यसको एनसेलले नि त्यो बाटो खुल्ला भयो होला सायद।
भनिसकेछ त तपाईँको गभर्मेन्टबाट 10% त खोल्नै पर्छ। एनसेलले नटेरेको मात्रै हो नि त सर। आउँछ, वाइवाई आउँछ, सबै आउँछ हजुरको। ठुलो कम्पनी डिक्सोम आउँछ, सबै आउँछ। डिक्सोमदेखि लिएर सिजिनेटदेखि लिएर हजुरको वर्ल्डलिङ सबैको आउँछ। अब आउनै पर्छ त, अब बाध्यता होइन छ, अब आउनै पर्छ।
त्यस्तो त एलेक्स दाई, मार्केट त 10,000 नेप्से 10,000 पुग्ला।
तर उनीहरूले
तपाईँलाई कस्तो लाग्छ नेप्सेको ओभर? राजन सर,
तिनी सबै आयो भने चाहिँ 10,000 त केही पनि होइन जस्तो लाग्ने हिसाब आउला।
हो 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 हो।
त्यसो त हाम्रो मार्केटै भनेको ठ्याक्कै इन्डियाको जस्तै हुन्छ त। पहिला पनि हाम्रो मार्केट राम्रो थियो नि सर, इन्डिया हाम्रो सेम थियो। पछि हाम्रो मार्केट के भयो त, इन्डियाको ग्रोथ हुँदै गयो, हाम्रो चाहिँ डिक्लाइन हुँदै गएको त मार्केट।
सपना त ठुलो देखिने भयो यार, भरेदेखि नै सपना देख्नुपर्ने भयो यार 10,000को।
सेयर होइन होइन, माथि नै जान्छ हाम्रो मार्केट, माथि नै जाने हो भाइ। यही सरकार हाम्रो चाहिँ सरकारको के भयो भने एउटा गभर्नर आयो भने एउटा नियम ल्याइदिने होइन, त्यो भएर हाम्रो बिग्रेको हो नेप्से।
इन्डेक्स 10,000 भएर के गर्नु सर, त्यतिन्जेल
महाप्रसादले जति नेप्से नबिगारेको भए सर अहिले पुग्थ्यो 5000 त। सबभन्दा बिगारेकोहरूको महाप्रसाद हो नि हाम्रो नेप्से बिगारेको।
अब तपाईँको पार्टीको मान्छे अलिक पहिल्यै निकालिदिनु पर्थ्यो कि।
पार्टीमै छैन भन्दा फेरि अब हे तेरिका तपाईँहरू न, म पार्टीमा छैन भने कतिचोटि भन्ने यार त भिजन सर यार तपाईँलाई यार। म साधारण सदस्य पनि छैन भनिरहेको छु, खालि पार्टीको मान्छे पार्टीको मान्छे।
होइन होइन, मैले यत्तिकै जिस्केर भनेको तपाईँलाई। भनेपछि यो सबै ओभरअल आउँदाखेरि त मिनिमम मलाई जहाँसम्म लाग्छ यो 7000 चाहिँ कट्छ है नेप्से।
इन्डेक्स त कट्ने सर। अब आफ्नो सेयर मूल्य चाहिँ के हुन्छन् भन्ने कुरो त्यतिखेर धेरै कुरो सोच्नु पर्ने हुन्छ।
अँ, सेयरको मूल्य चाहिँ थाहा भएन, तर इन्डेक्स कट्यो भने त अटोमेटिक सेयर पनि सबै ट्रेन्डमा जान्छ है।
हो। हो।
स्लोली।
मान्छेलाई प्रचार गर्नलाई सजिलो हुन्छ,
अँ, प्रचार गर्नलाई सजिलो हुन्छ।
नयाँ मुर्गाहरूलाई बोलाउनलाई।
जान्छ जान्छ।
बल्ल कसरी हजुरको फन्डामेन्टलले काम गर्छ त हजुरले, त्यसपछि बल्ल फन्डामेन्टल कम्पनीले काम गर्छ त सर। राम्रो कम्पनी आएपछि पहिला ब्याङ्क मात्रै हुँदा फन्डामेन्टलले काम गरेर त ब्याङ्क मात्रै, ब्याङ्कको सेयर मात्रै, सेयर भनेकै ब्याङ्क थियो नि सर। आजभन्दा 20 वर्ष अगाडि हामीले यही मार्केटमा लाग्दा अब ब्याङ्क बाहेक अरू सेयर त मैले किन्न जानेको पनि थिएन, मैले किन्दा पनि किन्थेन यार मैले।
अब यो रिलायन्सकै तपाईँको आइपिओकै रूपमा चाहिँ तपाईँको ल 800बाट सुरु हुँदाखेरि चाहिँ 2000 2500 पुग्यो भने त ओभरअल मार्केट नै स्वाट्टै तान्दैन।
विजय सर, किता कम छ नि त उसको, किता कमले गर्दा त्यति तान्न सक्दैन।
भोल्युम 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 मार्केटको भोल्युम बढ्यो नि त।
कि त हो सर, यो त जान्छ नि त। भोलो भनेको युनिलिभर पछिको भनिसक्यो तपाईँको, युनिलिभर पछिको सबभन्दा माथि जान्छ यो।
टर्नओभर बढ्यो।
त्यसरी लगाएर चाहिँ फेरि सबै यो माडेहरूको सेयर यहाँ सुन्नु न, यो माडेको सेयर हो, अब 3 वर्षपछि लगिन खोल्छ यिनीहरूले त यति पुऱ्याउँछ कि त्यो माथि त अब तपाईँलाई त्यो थाहै छैन त्यो कुरा।
टर्नओभरले पनि त तर तर यसको चाहिँ सेयर बेचेको पैसा मार्केटमै छिर्छ है फेरि। मलाई जहाँसम्म धेरै पैसा थियो कि जस्तो पायो उस्तैले भरेको हुँदैन। यो पर्फेक्ट भाइ।
15-20 पुऱ्याउँछ भाइ, 15-20 हजारमा फस्ने नेपाली नै हो फेरि होइन। 20,000 पुऱ्याएपछि फस्ने त नेपाली नै हो, पर किताब 20,000 भएपछि फस्ने नेपाली हो। अनि त्यो नेपालीको पैसा माडीहरूसँग मात्रै छ, 79% भनेको। अब यिनीहरूसँग 79% भइसकेपछि धेरै गाह्रो हुन्छ नि त भाइ। जिन्दगीमा मरेको बाउको विश्वास गर्नु, माडेको विश्वास नगर्नु भन्छ। हेर्नु है, तपाईँले एउटा कथा सुन्नुभएको छ भूषण भाइ?
भन्नुहोस् न।
अब बाउ बिरामी थियो त माडेको,
अँ।
हस्पिटलमा बसेर रहेछ, अनि छोरी भेट्न आएको छ। के आयो बेटी?
अँ, भन्नुहोस् न।
तेरा दादा भेट्न नै आयो, तेरो दाइ भेट्न आएन भनेछ। अनि दाइ पनि आएछ, अनि कान्छी छोरी पनि आएछ भेट्न। माडीहरूले धेरैवटा सन्तान पाउँछ, 3-4वटा पाउँछ माडेको। माडीले दुईवटा एउटा अनि पाउँदैन कहिले पनि, माडीले 3-4वटै पाउँछ माडीहरूले बच्चा होइन। अनि त्यसपछि पसलमा सबै तिमीहरू यहीँ आएर त पसलमा को गएछ भन्ने मान्छेहरू आफू मर्न लाग्छ बाउले चाहिँ सबै तिमीहरू यहीँ आएर रहेछ, तर पसलमा खोइ पसल कोर्न को गएछ भन्ने मान्छेहरू।
ल ठिक छ त्यसो भए। अब ए यो तुरुन्तै आइहाल्ने हो दाइ यसको आइपिओ?
नेक्स्ट विक आउँछ।
ए ल, मार्केटमा पनि रमाइलो। त्यसै ह्यान्जोले त्यत्तिकै त बेसी त्यो कहाँबाट लिङ्क थाहा पाउँछ क्या हो, यसलाई कसैले भन्छ क्या हो, मार्केट यो यहाँ माथि पुग्छ भन्छ, वास्तवमा यस्तै यस्तै कुराबाट चाहिँ पुग्ने त हो नि त। अनुमानमा यहाँबाट यहाँ यसो इन्टरनल कुराहरू, न्युजको कुराहरू, यो त्यो कुरा बुझ्छ क्या हो त्यो मान्छेले।
मान्छेले सबै कुरा हेर्नुपर्छ हामीले, पोलिटिकल कुरा होइन, अनि तिम्रो कम्पनीको कुरा होइन, अनि व्यक्तिहरूको कुरा, त्यो सबै फिलिङ्स लिएर बल्ल मार्केटमा पैसा लगाउने।
आयुष भाइ, आयुष भाइ आज चुप लाएर बसेको छैन आयुष भाइ।
होइन, हिजोले यो एराउन्ड त्यही 2650 60 हुँदाखेरि एकचोटि 2500 नै टेक्छ, 2700 नै हुँदाखेरि एकचोटि 2500 टेक्छ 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 भन्दाखेरि म पत्याउँदैन थिएँ। कुनै हालतमा जाँदैन, कुनै हालतमा जाँदैन भन्थेँ, पुग्यो नै होइन। अब राजनैतिक यताउति चेन्जेस सेन्जेस सब भए, त्यो भयो, त्यही पुग्नु त पुग्यो नि। पुगिसकेपछि हजुरले योभन्दा तल चाहिँ घट्दैन भनेर जुन एक दिन भनेको थियो, करिब करिब 2500 कति आइसकेपछि त्यहाँबाट त्यहाँ पुगेको छैन। अब माथि छ।
22-23 भनेको त्यसले कति आज कति पुग्यो? 2500 त्यसले कि 2622 23 कति भन्दै थियो आज हेरौँ है, मैले यादै गरेन।
आज 2630 एराउन्डमै छ क्यारे।
ए 2600 2622 23सम्म झर्ला कि त्यहाँभन्दा तल धेरै नझर्ला भन्थ्यो है भन्न चाहिँ।
होइन, उसले भनेको मिलिरहेकै छ अहिलेसम्म।
अब फेरि होइन भिजन, मैले त अस्ति किनेँ होइन, त्यो फेरि किन्नु पर्ला जस्तो छ भोलि। त्यो चाहिँ डेन्जर एकुमुलेसन गरेर रहेछ त।
हो।
एउटा कम्पनी होइन, म तिमीलाई मेसेज गर्छु भोलि, डेन्जर एकुमुलेसन भएर रहेछ भाइ।
हजुर,
सस्तो पनि हो अनि ठिकै छ, तर पैसा चाहिँ राम्रै आउँछ कि जस्तो लाग्छ मलाई।
हुन्छ हुन्छ।
एक दुई महिनामा, धेरै नै एक महिना कुर्यो भने पनि लगभग 30% जस्तो आउँछ जस्तो लाग्छ त्यो भाइ।
ए नाम मात्रै भनिदिनु त, म माइक्रो फाइनेन्स है।
म होइन होइन, हाइड्रै हो, डेन्जर आउँछ जस्तो लाग्छ त्यो पनि, डेन्जर एकुमुलेसन हुन्छ।
ए ए ए सबैमा बुझेँ मैले। ए
म
अलेक्सले उसमा डुबायो है, वरुणमा मान्छेहरूलाई डुबायो भनेर यहाँ कतिजनाले भनेका छन् है मलाई।
डेन्जर बढ्दैछ तपाईँलाई, मलाई वरुण डेन्जर बढ्दैछ सर। वरुणको टार्गेट तपाईँले वरुणको हेर्नु न, एभ्री डे टर्नओभरमा टप 10मै छ। जब टप 10मा एक महिनासम्म कुनै पनि कम्पनी बस्छ भने त्यो कम्पनी कहिले पनि तल जान्न, लेखेर राख्नुहोस्।
ए तर एलेक्सले मैले कुरा गरे अनुसार।
होइन, तपाईँहरू तपाईँहरूसँग धैर्य छैन त, तपाईँहरूसँग के किता छ र वरुण? वरुण मैले अस्ति बेचेर फेरि किनेको मान्छे हो, बुझ्नुभयो? तपाईँहरूसँग जति किता छ नि, त्यो त अस्ति बोनस आइसक्यो मलाई भाइ 5% होइन। मैले के भन्छु भने मैले 332मा किनेर 343मा उठाएको मान्छे म।